के तपाईँ एउटा टिकटोकर हुनुहुन्छ र तपाईँले एउटा टिकटोक एकाउन्ट क्रिएट गर्नुभएको छ आफ्नो मोबाइलमा र तपाईँले त्यो टिकटोक एकाउन्टमा धेरै मेहनत गर्नुभएको छ, तर तपाईँले कुनै कारणवश आफ्नो मोबाइलको सिम कार्ड निस्काउनु भयो अथवा तपाईँको टिकटोक एकाउन्ट लगआउट भइहाल्यो, तर त्यो टिकटोक एकाउन्ट फेरि तपाईँले लगइन गर्दै हुन्छ भने तपाईँको टिकटोक एकाउन्ट लगइन भइरहेको छैन। किन यस्तो हुन्छ तपाईँलाई थाहा छ? र साथीहरू, तपाईँको टिकटोक एकाउन्ट तपाईँ जतिवटा आफ्नो मोबाइलमा क्रिएट गर्नुभएको होला त्यो सबै टिकटोक एकाउन्ट तपाईँकै मोबाइलमा हुन्छ, तर तपाईँले जान्नु भएको छैन त्यो टिकटोक एकाउन्ट कसरी फेरि रिकभर गर्ने। यदि तपाईँलाई यस्तो समस्या छ, तपाईँले आफ्नो पुरानो टिकटोक एकाउन्ट रिकभर गर्न चाहनुहुन्छ र तपाईँलाई थाहा छैन भने आजको भिडियोमा म सम्पूर्ण तरिका सिकाउने छु। सो तपाईँहरू मेरो युट्युब च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु, किनकि साथीहरू म जहिले नि टेक्निकल भिडियोहरू लिएर आउने गर्दछु र तपाईँहरूलाई सिकाउने गर्दछु र साथ सपोर्ट गर्ने गर्दछु। सो तपाईँहरू मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला र कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जरुर राख्नुहोला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई सम्पूर्ण तरिका सिकाउन जाँदैछु टिकटोक एकाउन्ट कसरी रिकभर गर्ने। यदि तपाईँहरूको पनि यस्तो समस्या छ, तपाईँको पनि टिकटोक एकाउन्ट लगआउट भइसकेछ तर तपाईँले जान्नु भएको छैन, तपाईँले जति प्रयास गर्नुहुन्छ तपाईँको टिकटोक एकाउन्ट लगइन भइरहेको छैन भने आजको भिडियोमा तपाईँहरूले सम्पूर्ण तरिका सिकाउनु। सो धेरै सजिलो तरिका छ रिकभर गर्ने। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो साथीहरू, म यहाँबाट साथीहरू सबैभन्दा पहिला आफ्नो टिकटोक एकाउन्टलाई ओपन गर्दैछु। सो यहाँ हेर्दै हुनुहुन्छ, म टिकटोक एकाउन्टलाई ओपन गरेँ र यस्तो खालको इन्टरफेस आइसकेको साथीहरू तपाईँहरू आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। जस्तै कि यहाँ हेर्दै हुनुहुन्छ यो कुनामा छ प्रोफाइल, त्यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। यहाँ हेर्दै हुनुहुन्छ माथिमा थ्री डट, त्यो थ्री डटलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको अप्सन आउँछ, TikTok studio, my QR code, setting and privacy। त तपाईँहरू के गर्नुहोला, सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू तपाईँहरू कति साथीहरूले एकाउन्टमा जानुहुन्छ होइन, र तपाईँलाई म हेराइदिन्छु त्यो एकाउन्टमा के के रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँको यो एकाउन्टमा कति साथीहरूले जान्नुहुन्छ तर तपाईँहरू रिकभर गर्न सक्नुहुन्न, किनकि साथीहरू यहाँ हेर्नुहुन्छ एकाउन्टमा के छ, एकाउन्ट इन्फर्मेसन तपाईँको जुन टिकटोक एकाउन्ट रिसेन्टली अहिले खोल्नु भएको छ, चलाउँदै हुनुहुन्छ त्यो एकाउन्टको इन्फर्मेसन होला योमा, र पासवर्ड होला। यहाँबाट पासवर्ड तपाईँले रिकभर पनि गर्न सक्नुहुन्छ होइन, यो पासवर्ड दिएर। र पास के छ होइन, स्विच टु बिजनेस एकाउन्ट लागि लगाउन सक्नुहुन्छ तपाईँले। यहाँ डिएक्टिभ अर डिलिट एकाउन्ट, तपाईँले आफ्नो एकाउन्ट जुन टिकटोक एकाउन्ट चलाउँदै हुनुहुन्छ, कति साथीहरूलाई थाहा छैन कि म आफ्नो बढी टिकटोक एकाउन्ट भइहाल्छ भने होइन, कति साथीहरूले सोच्दै हुनुहुन्छ कि म टिकटोक एकाउन्ट डिलिट गर्छु, तर डिलिट गर्नु कहाँबाट जानुपर्छ, कसरी डिलिट गर्नु त उनीहरूलाई थाहै हुँदैन। यो के गर्छ, टिकटोक एप्लिकेसनलाई नै अनइन्स्टल गरिहाल्छ, भने सोच्छ कि त्यो मेरो टिकटोक एकाउन्ट डिलिट भइहाल्यो, तर वास्तवमा डिलिट भएको हुँदैन। डिलिट गर्नको लागि यहाँबाट आउनुपर्छ, डिलिट एन्ड एकाउन्टमा क्लिक गर्नुपर्छ र यहाँको अप्सनहरू क्लिक गर्नुपर्छ। सो म तपाईँहरूलाई टिकटोक एकाउन्ट रिकभर गर्नको लागि मैले आएको छु र तपाईँहरू म त्यो भिडियो लिएर आएको छु भने तपाईँहरू त्यो सिकाउन जान्छ है। यति कुरा बुझिहाल्नुभयो साथीहरू। र यहाँबाट तपाईँहरू ब्याक हुनुहोला। ब्याक भइसकेपछि साथीहरू तपाईँहरू यसको माथि गर्नुहोला। गरिसकेपछि साथीहरू यहाँ हेर्दै सबैभन्दा तल आउनु, तल आइसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू सपोर्ट हेर्दै हुनुहुन्छ, सपोर्टमा तपाईँहरू क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ। इन्टरफेस आइसकेको साथीहरू म यहाँ तपाईँहरू अरू एउटा कुरा एड गर्न चाहेँ। कति साथीहरूलाई पासवर्ड रिकभर गर्न आउँदैन भने यहाँ हेल्प एन्ड सेन्टरमा तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गरिसकेको साथीहरू तपाईँहरूलाई म यहाँ अप्सन हेर्दैछु है। यहाँ हेर्न सक्नुहुन्छ पपुलर एक्टिभ्सहरू क्रिएटिङ एन्ड एकाउन्ट छ, फर you छ होइन, सेटिङ एन्ड your profile. यहाँ हेर्नु तपाईँहरूलाई कति साथीहरूले रिसेट पासवर्ड गर्न आउँदैन भने यहाँ हेर्नु यो अप्सनलाई क्लिक गर्नुहोला रिसेट पासवर्डलाई, र यहाँ सबै थोक भन्ने छ। तपाईँहरू सब त्यो यो तरिकाले गर्नुपर्छ भने यो तरिकाले गर्नुभयो भने तपाईँको रिसेट पासवर्ड भइहाल्छ। यहाँ हेर्नुभयो र यो तरिकामा तपाईँले जस्ट सिकाइदिएँ र सब थोक तपाईँको टिकटोक एकाउन्टमै हुन्छ र तपाईँहरूले जान्नु भएको हुँदैन कि म कहाँ गएर के गर्नुपर्छ, तपाईँले जान्नु भएको हुँदैन। सो यो मैले हेराइदिएँ एडभान्समा। सो साथीहरू म यहाँबाट ब्याक भएँ साथीहरू। सो ब्याक भइसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ रिपोर्ट अर प्रब्लम, र रिपोर्ट अर प्रब्लम मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ तपाईँको एकाउन्ट के छ, account recovery and security alerts हेर्दै हुनुहुन्छ। एकाउन्ट रिकभरीमा तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको होइन जति यो मोबाइलमा तपाईँहरू एकाउन्ट टिकटोक एकाउन्ट लगइन गर्नुभएको थियो त्यो सबैको लिस्ट आइदिन्छ। र हेर्नु, म 3वटा टिकटोक एकाउन्ट लगइन गरेको थिएँ भने मेरो 3वटा टिकटोक एकाउन्टको लिस्ट आएको छ हैन। र साथीहरू अब तपाईहरू हैन हेर्नुहुन्छ भने माथि यहाँ हेर्नुहुन्छ लुक अप your account हैन, enter a user name or email to find the account you want to recover। यदि तपाईले आफ्नो टिकटोक एकाउन्ट रिकभर गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो जिमेल एकाउन्टबाट खोल्नु भएको छ या फोन नम्बरबाट, त्यो यहाँ दिनुहोला र त्यसपछि तपाईले आफ्नो रिकभर गर्न सक्नुहुन्छ। सो यहाँ हेर्नुहुन्छ enter a user name and email छ। अब तपाईहरू कति साथीहरूले इमेलबाट खोलेको छ भने यहाँ इमेल दिइहाल्छ हैन, र तर कति साथीहरूले फोन नम्बरबाट खोलेको छ भने कसरी फोन नम्बरको यहाँ अप्सन ल्याउँछ त यहाँ तल हेर्नुहुन्छ साथीहरू, यहाँ त सर्च बाई फोन नम्बर छ र तपाईहरू यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेको साथीहरू यहाँ हेर्नुहुन्छ यहाँ नम्बरको अप्सन आयो, इन्टर फोन नम्बर। त अब युएसको कोड आएको छैन। अब म आफ्नो यदि तपाईँले नेपालबाट खोल्नु भएको छ, नेपालको नम्बरबाट खोल्नु भएको छ भने यहाँ नेपालको नम्बर राख्नुपर्छ हैन। त अब नेपालको नम्बरबाट खोल्नु भएको छ भने नेपालको यहाँ कोड पनि हाल्नु पर्यो नि। त अब यो यसलाई क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू यहाँ सर्च गर्नुहोला नेपाल, NEPAL Nepal. जस्तै कि नेपाल मैले सर्च गर्ने भए यहाँ हेर्दा हुन्छ नेपालको कोड आइसकेछ हैन। अब यहाँ तपाईहरू नम्बर हाल्नुहोला र यहाँबाट तपाईहरू नम्बर हालिसकेपछि साथीहरू तपाईहरूको जुन एकाउन्ट होला त्यो एकाउन्ट रिकभर भइहाल्छ। सो साथीहरू म सम्पूर्ण तरिका सिकाइसकेको छु रिकभर टिकटोक एकाउन्ट कसरी गर्ने। सो तपाईहरू पनि यस्तै तरिका अपनाउनु होला र तपाईहरू आफ्नो जिमेल एकाउन्ट अथवा नम्बरबाट खोल्नु भएको थियो त्यो सब थोक तपाईहरू दिनु होला र त्यसपछि तपाईहरूको भेरिफाई गर्नुपर्छ र कोड जान्छ र त्यसपछि तपाईको एकाउन्ट रिकभर भइहाल्छ। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला र मेरो YouTube channel first time visit गरिदिनु प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गर्नु होला। फेरि भेट्ने साथीहरू तपाईँहरू नेक्स्ट भिडियोमा। सो